सुँगुरे पास्ता कसरी बनाइन्छ अब हेर्नुहोस् यो रेसिपी। ढ्यान। पिस पिस काटेको मासु कराईमा छ्वाइँ हुने गरी लाउनुपर्छ। त्यसपछि चलाउनु पर्छ, खयाङ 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 चलाउनु पर्छ। खयाङ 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 चलाएको चलाएकै गर्नुपर्छ। बा यतादेखि उता, उतादेखि यता, यतादेखि उता, उतादेखि यता पल्टाउँदै चलाउनु पर्छ दर्रो। हो यसरी बोसो निक्लिने गरी चलाउनु पर्छ।
हल्का पाक्नु आँटेको छ है यो चाहिँ।
पास्तालाई उसिनेर पखालेर चाहिँ यसरी पानी तार्नुपर्छ एकछिन।
प्याजको पनि कटिङ भइसकेको छ, धनियाँको पनि कटिङ भइसकेको छ। यहाँ चाहिँ छ मसला, सुँगुरमा हाल्ने मसला च्याट्ट। मासुको कलर आउनु थालेको छ है त यो सुँगुरको। हेर्नु त आमामा, सलाद खाँदा कस्तो होला त। हेर्नुहोस् त ल, सोलो लोलो फुल फुलेको जस्तै देखिरहेछ नि।
यतिको मासु पाकेपछि चाहिँ प्याज पनि हाल्नुपर्छ।
आमामामामा, ल दामी देखियो, दामी दामी। मटर पस्यो। आज त यस्तो दामी बनाएर खाइन्छ नि।
प्याजसँगै मटर पनि हालेर झ्याम्की झ्याम झ्याम्की झ्याम चलाउने।
ल ल ल ल ल ल ल सब भइरहेछ है ल गाइजहरू। मसला पस्दैछ गाइज। मसलाले चाहिँ मिठो बनाउने काम गर्छ।
उसिनेको पास्ता चाहिँ खतङ तङ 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 हाल्ने।
पास्ता आयो, पास्ता आयो, पास्ता आयो। हुरुरुरुरुरुरुरु छिरो।
हालिसकेपछि चाहिँ त्यतिकै छोड्नु हुँदैन, हल्का चलाउनु पर्छ, यताउता यताउता गर्नुपर्छ।
अर्को लट पनि आयो। अब सुँगुरको मासु त खोज्ने बेला हो नि है, हेरौँ त।
सोया सस चाहिँ यसरी घुमाउँदै घुमाउँदै हाल्ने अनि चलाउँदै पनि गर्नुपर्छ।
कलर। दर्शन मसला। मसला पस्दैछ है मसला। के गर्नु, खानेकुरामा मसला थिएन भने चाहिँ मिठै हुँदैन हौ अरिने। धनियाँ पस्दैछ गाइज।
पाकिसकेपछि चाहिँ माथिबाट धनियाँ चाहिँ यसरी घुमाउँदै हाल्नुपर्छ।
फाइनली गाइज पाकिसकेको छ है हाम्रो पोर्क पास्ता चाहिँ। हेर्नुहोस् त, कुनै कुनै खोज्नुपर्छ चोक्टाहरू कहाँ छ भनेर।
यो भिडियो हेर्नेलाई धन्यवाद।